ल
ल happy Holi, happy Holi, happy Holi, happy
happy Holi bro.
Happy Holi, happy Holi.
Holi. यहाँ नोटिसमा हेर त, यहाँ यस्तो छ क्या त्यहाँ, प्लिज नक बिफोर इन्टरनेटमा चाहिँ यिनीहरू त ननकिकनै आयो अरे भित्र।
मलाई जिन्दगीमा नक गर्न आउँदैन होइन, मैले नक गरेँ डाइरेक्ट नाकमा नक गर्ने हो विथ my punch.
होइन, मलाई एउटा कुरा याद छ क्या, त्यहाँ नक त्यहाँ ढक ढक गर्दा
यी
सञ्जय विजय
दुनियाँको सबसे फटा मान्छेहरू।
अनि उनीहरू यिनीहरू दुईजना दाजुभाइ चाहिँ होइन, मोक्सेको पब्लिसिटी डिजाइनर पनि हो है पहिला।
हो दाइ हो। ए विशाल दाइ लगाइसक्यो,
अनि यिनीहरू चाहिँ रिमा विश्वकर्माको दाईहरू हो।
विशाल दाइलाई लगाइसक्यो।
ए रिमा विश्वकर्मा कहाँ पुगे? राकेश ह्याप्पी होली।
ए राकेश भाइ तिमी कसरी यस्तो गोरो भएको?
आउनुभयो हिरोइनको एन्ट्री।
ए पार्टी
ह्याप्पी होली।
ह्याप्पी होली।
ल
रिमाको बहिनी रिमा चाहिँ कहाँ गयो?
बहिनी रिमा।
म चाहिँ देखाएको छु अहिलेसम्म। ए म देखेँ रे। ल यो विशाल चाहिँ पुरा आज बियर खाँदै बसेको छ।
रिमाको नि एउटा बाइट लिनु न, रिमाको बाइट लिनु न, रिमाको बाइट लिनु।
मेरो जाँड मुड अनमा छ।
रिमा अरे
welcome to comedy champion. एउटा भन्छ welcome to
हजुर,
champion.
comedy champion.
हामी कहाँ छौँ?
ए नेसनल अवार्ड तिम्रो
के रे एउटा के रे सोलीको डायलग थियो नि एउटा, के अरे के अरे एउटा यस्तो के अरे कौन हे भाइ भन्थ्यो नि एउटा के त,
के चाहिँ
अब गऱ्यो भाइ।
इतना सन्नाटा किन
इन्ना सतना भाइ।
विशाल दाइ, तपाईँले रिमालाई नेसनल अवार्ड किन भने?
ए होइन, इतना सन्नाटा सोलेको एक्टिङ गरेपछि पाएन भने कस्तो कुरा
होइन, के कुरा जोडियो
होइन त्यो सोले भयो होइन, हाम्रो चाहिँ गोले
जोड्या हो होइन प्रवीण दाइ, के काहीँ जोड्या हो यो के
ओले ओले ओले।
केही कुरा नेसनल अवार्ड छ के
हो?
हजुर,
जोडिन्छ
हामी फेसबुकमा लाइभमा छ
होइन, he believes कि म राम्रो एक्टर हो, त्यही
त्यतिकै।
ए ए
भएर।
त्यो कन्टेक्स्ट
के भएर त?
म बाहेक फेरि सारा
के भएर उहाँ एक्सप्लेनेसन दिन चाहनुहुन्छ? जनता जान्न चाहन्छ के भएर?
होइन, योभन्दा अगाडि कोहीले ब्लाइन्ड रोल गरेर नेसनल अवार्ड पाएको थियो होइन?
त्यही कन्टेक्स्ट के
What?
Context केही थियो होला त्यस्तो?
मिल्यो र
यस्तो के
गन्दगी लोगों के दिमाग में है, दिमाग में।
सोच में गन्दगी हो तो सोचाइ उसी तरफ से जाता है, क्या बोलते हैं हिंदी में, उसी तरफ जाता है। सबभन्दा राम्रो चिज भनेको रिमा राम्रो एक्टर हो, जुन रिमा बाहेक कसैलाई थाहै छैन कि।
अनि हो मैले पनि एक्टिङ गराउनु खोजेको त हो नि, गर्नै सकेन।
सकिँदैन रे।
होइन तिमी रियल गरे हो नि त, त्यो एक्टिङ चाहिँ गर्नु त आउँदैन कि तिमीलाई क्या, तिमीले जे गर्छ साँच्चै गर्छौ क्या रिमा।
केमा दाइ, केमा दाइ कसलाई आउँदैन?
ओके।
यो कम्प्लिमेन्ट हो कि के हो?
होइन ल होइन एक्टिङ गर्ने होइन नि त, जे हो क्यारेक्टर त्यसमा ढल्किने हो क्या।
रिमालाई चाहिँ हामीले धेरै नै ट्रेन गरे यो कुराको लागि।
कमेडी च्याम्पियनमा हामीले धेरै सिकायौँ उसलाई।
हो त्यही भएर
रिमाको सायरी चाहिँ हामी लेखिदिन्छौँ।
त नराम्रो भएको रहेछ नि त।
के
रिमाले त्यो सुरु सुरुमा भन्छ नि आउने बित्तिकै welcome to comedy champion भनेर 3 लाइनको सायरी हान्छ नि, त्यो सब मैले लेखिदिने हो।
केही होइन बारे। No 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 no, it's all me.
विशाल दाईको काम त्यत्तिकै त्यहाँ पछाडि बसेर केही यत्तिकै गफ हान्ने मात्र हो के।
क्रेडिट खाने हो, क्रेडिट सबैलाई काममा जोताएर देखो मैंने दिया है, it's
ए डाइरेक्टर काम के हो क्या, खालि एक्सन कट मात्र हो क्या?
अनि सेकेन्ड सिजनमा चेन्ज होइन, सेकेन्ड
दाइले त्यति पनि भन्नुहुन्न कि फेरि।
हो र, हो र,
सिजनमा चेन्ज हुनसक्छ, कुरा भइरहेछ,
होइन, म दुई तिनवटा चिज भन्छु,
हामी
के भन्छ?
होइन म दुई तिनवटा, जुन दिन रिमा नराम्री भएर आएको हुन्छ त्यो दिन पनि रिमा तिमी एकदम राम्रो देखाएको छौ भन्छु, जुन दिन रिमा राम्री भएर आएको हुन्छ त्यो दिन पनि रिमा राम्री देखाएको छौ भन्छु।
हाम्रो
किन
उहाँको काम त्यति हो।
यो चाहिँ विशाल दाईको एकदम
किन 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 किन?
किन जनता जान्न चाहन्छ?
अब कहिलेकाहीँ झुट बोल्नु पऱ्यो, कहिलेकाहीँ साँचो पनि बोल्नु पऱ्यो, सधैँ त झुट बोलेर हुँदैन।
त्यत्तिकै त्यही
कन्फिडेन्स लेभल अप गर्नुलाई
त्यस्तो
डिरेक्टर हुने खुबी अर्कैतिर देखियो।
राजेशको भिएफएक्स कम झुर छ, नेपालको सबसे झुर भिएफएक्स आर्टिस्ट हो क्या राजेश। यसको भिएफएक्स त म रामी छ भनिदिन्छु।
होइन, तर कमेडी च्याम्पियनमा भिएफएक्स ठुलो रोल छ युट्युबमा।
मलाई कलर गरेको पैसा दिएको छैन यार यसले।
अहिले भर्खर रिमाले मैले होस्टिङ गरेको पैसा पाएको छैन भन्छ अब।
यसले रिमा, यसले मलाई चेक दिएको एक हप्ता भइसक्यो होइन, आजसम्म लिन जानु पाएको छैन क्या, कहिले ब्याङ्क बन्द कहिले के,
हजुर,
सोचेर दिए आज,
साँच्ची
मैले कुन बेलाको चेक दिएँ भन्न?
पोलिटिक्स गर्यो,
सोचेर दिए आज।
हाम्रो डिरेक्टर, हाम्रो धनी
पोलिटिक्स गर्यो
कस्तो म्यानेजमेन्ट
डिरेक्टरहरू तिमीलाई चेक त दिएको रहेछ नि त।
दाइले होइन, दाइले यस ब्याङ्कको चेक दियो अरे।
चेक दिएको छ।
यस ब्याङ्क त बन्द भयो नि,
होइन, कस्तो म्यानेजमेन्ट स्किल मेरो खतरा होइन। मैले फ्राइडेको चेक दिएँ होइन, स्याटरडे ब्याङ्क बिदा, सन्डे ब्याङ्क बिदा, मन्डे ब्याङ्क बिदा।
अनि दिएको चाहिँ फेरि एक हप्ता अगाडि भनौँ न सन्डे दिएर ल फ्राइडे लिन्छ अरे क्या। टुवा भने टुवा क्या ल।
मान्छे त्यसरी डिरेक्टर बन्छ त।
नत्र आज बियर खाने मुड थियो, यसले गर्दा बियर खाने मुडै हराएछ।
त्यसो भए म खाइदिइहाल्छु फेरि।
अब चाहिँ फेरि बियर खाएर बसिरहन्छ त्यहाँ।
बियर त आइहाल्छ।
त्यही त भने अझ बियर लिएर आएर होइन यहाँ अब हामीलाई चाहिँ अब टक्क लगाएर बियर खान्छस् रे क्या, नखाने भए त ल तँलाई मगाउनु लाग्थ्यो अरे यसले मलाई, मेरै पैसाले बियर खाने रे अझ।
त्यस्तै त्यस्तै भइरहेको
त्यो त चेकै क्यास भएको छैन क्या, टेन्सन भयो क्या।
यो त लगाइएको जस्तो भयो अन्य पार्टीबाट लगाइएको।
त्यही त।
तपाईँले
होइन, अघि रिमा उसो घरबाट निस्केर हाम्रो गाडीमा चढ्ने बित्तिकै ऊ कहीँ जानु मिल्दैन रे, जस्ट because कि उसले चप्पल लगाएको छ अरे होइन, त्यस चप्पल अनि
हाम्रो खतरा चप्पल र उसको
यो चप्पल
this is the चप्पल के खासमा चाहिँ यो चप्पल होइन, स्यान्डल हो कि खासमा। यस्तो चप्पललाई चप्पल हुन्छ नि त यार।
मान्छे जस्तो चप्पल पनि त्यस्तो रहेछ।
विशाल भण्डारीको होइन?
विशाल भण्डारी त अब भइहाल्यो नि।
म त मान्छे नराम्रो चप्पल
मैले यसलाई फिल्मको हिरो बनाउने भनेको आफैले नै नखेल्ने भनेर
दाइ कसरी मरेको एक्टिङ त नगर्ने मान्छेले गर्न नसक्ने,
होइन
तेरो भिडियो मैले मरेको एक्टिङ झुरेको थिएँ नि त पहिला।
मरेको मान्छेको एक्टिङ पनि गर्न नसक्ने मान्छे हो कसरी?
त्यही भएर त यसलाई त्यही भएर यसलाई मैले मारिदिएको भिडियोमा।
होइन, उहाँले एउटा विशाल, I can guarantee विशाल भण्डारीले रेन्ज सिक्वेन्समा यो वाला एक्टिङ चाहिँ राम्रो गर्नुहोस्।
के सिक्वेन्समा
कुन चाहिँ रे?
अनि यो दुईजना डिरेक्टरको ब्याकग्राउन्डमा चाहिँ यहाँले देख्न सक्नुहुन्छ, यो सबै अवार्डहरू मोक्षले प्राप्त गरेको
अब मैले
यो सब यसले किनेको हो, यसले किनेको अवार्ड हो
अवार्ड हो होइन।
सबै 1-1 लाख रुपियाँ परेको एउटा।
यो प्रवीणले किनेको अवार्ड हो, सब एक एक लाखको हो।
सो अहिले तपाईँहरूले जुन आपत्तिजनक हालतमा अवस्थामा उहाँहरूलाई देखिरहनु भएको छ, उहाँहरू यो मात्र होइन, उहाँहरूको असली कामको अभिभारा चाहिँ उहाँहरू एकदम रिस्पोन्सिबल भएर
यो हाम्रो एक्टिङ हो नि त होइन?
अँ हो नि, तर तैँले किने त हो नि त अलिअलि।
निभाउनुहुन्छ। सो
हो
अनि त
एउटा त तपाईँले पनि किन्नु भएको छ अरे होइन?
होइन, मैले किनेको यसले एउटा किने, मैले 10 वटा किनेको।
जम्मा एउटा करियरमै एउटा किने हो मैले अवार्ड,
अब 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 अहिले भनेको कुरा गरौँ न त।
कस्तो महँगो पऱ्यो नि त्यो अवार्ड मलाई। त्यसपछि मलाई अरूले अवार्डै दिएन कि, कस्तो महँगो पऱ्यो नि।
हो र, कुन चाहिँ ल्याएको
म्युजिक खबर म्युजिक समथिङ के थियो यहीँ तेरोबाट त कुदेर गएको होइन म अवार्ड पाउँछु भनेर।
होइन त? म सुतिरहेको छु घरमा परिवार
त इभेन्ट च्यानलको तपाईँले हरेक वर्ष
ल प्रवीण, कमेडी च्याम्पियनको बारेमा केही भनिदेऊ न त।
ए कलर स्टोरीले तारिफ गरे।
तिमी जे होइन जे भए पनि तिमी एज अ टिममा पनि कलरिस्टको रूपमा पनि छौ होइन, प्लस तिमी आफै पनि एकदम खतरा एडिटर डिरेक्टर हौ। सो
ए धन्यवाद। होइन, कसो भने कमेडी च्याम्पियनको प्रीदेखि एपिसोड 4सम्म चाहिँ मैले कलर गराएको थिएँ। तब त्यो कलर चाहिँ राम्रो लागेन मलाई होइन। मैले जब छोडेँ त्यसपछि कलर बबाल आइरहेको थिएँ भने मतलब म पनि थाहा भयो है। र त्यो झुर कलर गरेको पैसा अहिलेसम्म पाएको छैन। पैसा दिएन, पैसा दे, पैसा दे।
के अरे तर मैले कहिलेको चेक दिएँ अरे? फ्राइडेको।
तैँले सन्डे चाहिँ मलाई फ्राइडेको चेक दिएको होइन।
ए सुन न, अनि तिमीलाई कमेडी च्याम्पियनको डिरेक्टरको बारेमा के भन्नु छ तिमीलाई, विशाल भण्डारीको?
विशाल भण्डारी भन्ने चाहिँ अलिकति होइन, मलाई चाहिँ एकदमै मेरो एकदमै मनपर्ने साथी हो, किनभने यो मिडिया फिल्डमा मलाई मनपर्ने एकदम हेल्पफुल सपोर्टिभ साथी हो।
यसले मलाई लास्ट गाली गर्छ है नसोधेको भयो भने त।
मुख्य जिम्मेवार पनि।
यो मुख्य जिम्मेवार पनि
के हो त्यो भने?
जिम्मेवार हुन्छ अब।
ओके, त्यसै गरी हामीसँग राजेशजी हुनुहुन्छ,
हाम्रो भिएफएक्स आर्टिस्ट हो,
VFX artist editor.
आर्टिस्टै भन्छ नि त, भन्न
उसले पनि पैसा दिएको छैन।
कमेडी च्याम्पियनको बारेमा के छ यहाँको भनाइ?
मेरो केही पनि छैन बनाइ,
मैले पैसा पाएको
हाँसिन्छ नि
किनभने आफ्नो प्रशंसा आफैले गर्नुहुन्न क्या त्यो अर्को
होइन, हामीले भिएफएक्सको मात्र कुरा गरेको होइन,
रिमाकै तारिफ गर्नु
होइन। त्यो त त्यही पनि त यो त हाम्रै वर्क हो नि त, सबै टिम वर्क होइन।
ओभरअल।
त्यो भएर अब यो चाहिँ हामीले आफैले राम्रो छ, यो यस्तो हो उस्तो हो भनेर प्रशंसा गर्नुभन्दा
म राम्रो नभन्नु न त, रिमा राम्रो भनिदिनुहोस् न।
रिमा त जहिले राम्रो नि।
मलाई चाहिँ
तिमीलाई थाहा छ उसको क्रस हो नि तिमी राजेशको।
What?
उसले क्रस गरेर होइन पुरा यस्तो क्रस बनाएर
अनि यहाँ हुनुहुन्छ मुख्य जिम्मेवार।
जिम्मेवार।
यहाँ त्यो कसले भनेको थियो?
हजुर यसै त नराम्रो हुनुहुन्छ, अलिकति लाइटतिर फर्किस्यो त।
डाइरेक्ट नराम्रो नभन न यार, कपाल झरेर नराम्रो भएको।
एक त नराम्रो मान्छे, त्यसमाथि रातो ज्याकेट, अनि त्यसमाथि यो ऊ जस्तो अबिर लाएर के हो खास खास के हो त आजको यहाँको भनाइ?
यो खासमा कस्तो हो भने होइन, हाम्रो चाहिँ फिनाले सोल्टीमा गर्ने अलिक ग्रान्ड भनेर कत्रो प्लान थियो नि त हाम्रो। अनि त्यो सबै चिज चाहिँ नेसनल इस्युले गर्दाखेरि चाहिँ हामीले
कसम तपाईँमा क्यामेरा ल्याउने बित्तिकै भ्युवरसिप घट्यो है, तपाईँ एकदम छोटकरीमा भन्नुहोस् त्यहाँ।
त्यस कारणले गर्दाखेरि हामीले सोल्टीबाट फाइनल ल्याउनु पऱ्यो। त्यस कारणले गर्दा टेन्सन पनि भइरहेको थियो। अनि आज सेलिब्रेसन पनि थियो। अनि आज मेरो चाहिँ मेरो वाइफसँगको बिहेको 12औं एनिभर्सरी पनि हो।
Happy anniversary!
ल बियर बियर कोरोना कोरोना corona beer.
okay, अनि म आफ्नै के अरे घरको तल बियर खाइरहेको थिएँ, यो सुन्ड मुन्डहरू दुईजना आइपुगे यिनीहरू होइन। जो
यो इन्टरप्ट भयो।
ए लाइभ भयो, लाइभ गइरहेछ होइन, लाइभ गइरहेछ।
पहिला पहिला प्लिज यहाँ आइस्यो, यहाँ आइस्यो।
के के चाहिँ जोइन हुनुभयो?
ल रिमाजी,
नमस्कार। आज फागु पूर्णिमाको सुवर्ण अवसरमा कमेडी च्याम्पियनको टेक्निकल टिम लगायत होइन सबैको गाली खाइरहनु भएको र सबैको पैसा तिर्न बाँकी विशाल भण्डारी, डिरेक्टर विशाल भण्डारी पनि हामी बिच हुनुहुन्छ र त्यो कुराको पुष्टि गर्नको लागि हामीसँग
यो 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 तेरो पालि पैसा तिर्नु छ भने नचाहिने कुरा गर्छस्।
मेरो पनि छ, मेरो पनि छ बाँकी।
यिनीहरूसँग त लिनु छ मैले भोटेको पैसा।
यस्तो मान्छेलाई दिन्छ भनेर सोच न।
कमेडी च्याम्पियनको चेक म देखाउँछु तपाईँहरूलाई। पैसा उठिरहेको छैन। यो यहाँ छ चेक,
देखा देखा देखा,
कस्तो पनि छ त्यो त।
कमेडी च्याम्पियनको चेक देखा।
यहाँ छ चेक, यहाँ 27,000को चेक यहाँ क्यास भएको छैन।
दर्शकवृन्द, जति नै सफलता हासिल गरे तापनि अन्त्यमा आफैसँग काम गरेको कामदारलाई जब तपाईँले सन्तुष्टि दिन सक्नु हुँदैन, हामीसँग यो
तिमी त्यो उवाला गर न, आज तकको रिपोर्टर टाइपको क्या, सनसनी खेचवाला, अलि टोन अफ गर न, अलि लाउड के।
गौर
देखिए अभी
गर्छ देखिए इस चेकको।
से देखिए इस चेक को कॉमेडी चैंपियन का डायरेक्टर ने एडिटर प्रवीण श्रेष्ठ को उपलब्ध किया था।
अभी तो क्यास नहीं हुआ है।
करेक्ट करेक्ट।
चैन से सोना है तो जागते रहिए।
यहाँ थ्री प्रोडक्सनको
होइन, यसलाई यसरी गर न।
लोगो पनि स्ट्याम्प पनि छ।
होइन, अब यही चेकलाई होइन, यही चेकलाई एउटा सम्मान स्वरूप दाइको के अरे उच्च मूल्याङ्कनको कदर गर्दै आज हामी उहाँलाई
त्यो पैसा दिएको छैन मलाई।
हस्तान्तरण
हस्तान्तरण
सामूहिक रूपमा हस्तान्तरण गर्न चाहन्छु।
प्रवीण दाईको होइन, प्रवीण दाईको यो कमेडी च्याम्पियनलाई सुपर सक्सेस बनाउन एकदम महत्त्वपूर्ण भूमिका खेल्नुभएको उहाँलाई
के म यता आइसकेँ। तपाईँले कलर गर्न छोडिदिएपछि हाम्रो कमेडी च्याम्पियनको ग्राजुअल ग्रोथ र सक्सेस भयो, त्यसको लागि हामी
हामीले छोडेको पैसा तिर्दैछौँ उहाँलाई पहिलोचोटि।
पहिलोचोटि प्रवीणजीलाई हामीले पैसा तिर्दैछौँ,
काम छोडेको, काम गर्न छोडिदिएको।
तर यो चेक क्यास हुँदैन प्रवीणजी, तपाईँ टुक्राउनुहोस्।
धन्यवाद। म कस्तो म जेलमा बसेको मान्छेलाई। अब हामी तपाईँहरूलाई गीत सङ्गीतबाट मनोरञ्जन दिनलाई रिमा विश्वकर्मालाई आज मैले 100 रुपियाँ तिरेको छु होइन। ल अब हामी गीत बजाउँदैछौँ, के अरे क्विजवाला हामी गलत।
ओके ओके।
ल
दर्शकवृन्द, उहाँहरू चाहिँ एकदमै हुन्छ नि, एकदमै
मैले 100 रुपियाँ तिरेको छु तिमीलाई।
अतृप्त आत्माहरू हुनुहुन्छ भन्ने कुरा चाहिँ म यो स्क्रिनबाट पुष्टि गर्न चाहन्छु। भ्यालेन्टाइन डे सिद्धिएको एक महिना बितिसक्दा पनि यही मुडमा बसिरहने यी हुन् अतृप्त आत्मा प्रवीण श्रेष्ठ।
ल जाओस् नाचो नाचो।